विश्व आदर्श एकेडेमीको आयोजनामा जुनियर ओपन टेबल टेनिस टुर्नामेन्ट सम्पन्न भएको छ। विद्यालयले विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापमा सहभागी गराउने उद्देश्यले विभिन्न खेलकुदका कार्यक्रमहरू सञ्चालन गर्दै आएको हो। शनिबार र आइतबार भएको खेलमा इटहरीमा रहेका सामुदायिक तथा निजी 21वटा विद्यालयका 124 जना विद्यार्थीहरूको सहभागिता रहेको थियो। सोही खेलमा अन्डर 13 गर्ल्सतर्फ प्रथम ग्रिनपिस एकाडेमीकी रितिका रेग्मी, द्वितीय विश्व आदर्श एकाडेमीकी प्रसिद्धि निरौला, तृतीय इटहरी मोडल स्कुलकी समृद्धि दाहाल र पाथिभरा स्कुलकी रोनी सापकोटा रहेकी छिन्। यस्तै अन्डर 13 बोइजतर्फ विश्व आदर्श एकाडेमीका प्रोजल कार्की प्रथम, कोशी सेन्ट जेम्स स्कुलका आशुतोष कोइराला द्वितीय, कस्तुरी एकाडेमीका प्रिन्स नेपाल तृतीय भएका छन् भने अन्डर 15 गर्ल्सतर्फ प्रथम जनता माविकी सुधा पोखरेल, द्वितीय ग्रिनपिस एकाडेमीकी सिद्धि अधिकारी, तृतीय विश्व आदर्श एकाडेमीकी प्रसीता सिंह र कस्तुरी एकाडेमीकी प्रकृति नेपालले उपाधि जित्न सफल भइन्। त्यस्तै अन्डर 15 बोइजतर्फ प्रथम विश्व आदर्श एकाडेमीका आदर्श भट्टराई, द्वितीय एसओएस स्कुलका आर्यन भट्टराई, तृतीय कस्तुरी एकाडेमीका जवाल बस्याल र कस्तुरी एकाडेमीकै स्वर्णिम कार्की भएका छन्। ओपन गर्ल्सतर्फ इटहरी इन्टरनेसनलकी श्रेया शाक्य प्रथम, सुयसा राई द्वितीय र विश्व आदर्श एकाडेमीकी जनिसा चौधरी र इटहरी इन्टरनेसनलकी तनुजा सुवेदी तेस्रो भएका थिए। यस्तै ओपन बोइजतर्फ प्रथम कस्तुरी एकाडेमीका सञ्जित पोखरेल, द्वितीय विश्व आदर्श एकाडेमीका प्रतीक दाहाल, तृतीय विश्व आदर्श एकाडेमीकै विशाल कटुवाल र आदर्श कार्की तृतीय भएका छन्। सो खेलको कोचको भूमिकामा टेबल टेनिस एकाडेमीका अध्यक्ष राजेश भट्टराईले गरेको विश्व आदर्श स्कुलका खेल संयोजक फणेन्द्र खड्काले जानकारी दिए। स्कुलले 16 जना अतिरिक्त क्रियाकलापका शिक्षकहरू राखेर विद्यार्थीहरूका लागि खेलकुद, योग, गायन, नृत्य लगायतमा पनि शिक्षा पढ्दै आएको स्कुलका प्रिन्सिपल गणेश कुमार दुलालले जानकारी दिए। टुर्नामेन्ट समापन कार्यक्रमका प्रमुख अतिथि इटहरी 4का वडाध्यक्ष भक्त लामाले सो स्कुलले विद्यार्थीहरूलाई खेलको क्षेत्रमा पनि दक्ष बनाउने उद्देश्यले आयोजना गरेको खेलले विद्यार्थीहरूमा खेलप्रति उत्साह थपेको बताएका छन्। समापन कार्यक्रम लेखनाथ घिमिरेको अध्यक्षतामा सम्पन्न भएको हो।